सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। सरकारले मालवस्तु ढुवानीमा भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम VCTS लागू गरेको छ। यो के हो र यसको प्रयोग कसरी गर्ने, आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। हेलो गाइस, तपाईँ हेर्दै हुनुहुन्छ Techtalk Nepal YouTube channel. Vehicle consignment tracking system पहिला अनिवार्य गरिए तापनि ढुवानी व्यवसायीहरूको आन्दोलनका कारण यसलाई केही समय ट्रायलको रूपमा राख्ने निर्णय सरकारले गरेको छ। VCTS लागू हुनुभन्दा पहिले मालवस्तु ढुवानी गर्दा मालवस्तुको बिल साथमा भए पुग्थ्यो, तर VCTS लागू भएपछि मालवस्तु ढुवानी गर्दा मालवस्तुको बिलको साथसाथै VCTS को कपी पनि साथमा हुनु अनिवार्य छ। सामानको बिल बनाइसकेपछि ढुवानी गर्नुभन्दा पहिले त्यो सामान कहाँबाट कहाँ जाँदैछ, कुन गाडीले लैजाँदैछ, कुन समयमा जाँदैछ, बिलको एमाउन्ट कति छ र ड्राइभर को छ आदि सबैको संक्षिप्त विवरण राजस्व अनुसन्धान विभागको वेबसाइटमा अपलोड गरेर त्यसको एक प्रति प्रिन्ट निकालेर बिलसँग सँगसँगै एट्याच गरेको हुनुपर्छ। यी सबैको संक्षिप्त विवरण राजस्व अनुसन्धान विभागको वेबसाइटमा अपलोड गरेपछि सरकारले आफ्नो ढुवानीमा निगरानी राख्ने काम अनलाइनबाटै गर्नेछ र यसरी मालवस्तु ढुवानी गर्दा राजस्व अनुसन्धान विभागको वेबसाइटमा अपलोड गर्ने र सरकारले अनलाइनबाट नै त्यसको निगरानी राख्ने प्रक्रियालाई नै भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम VCTS भनिएको हो। र यसको प्रयोग हामीहरूले कसरी गर्ने, कसरी आइडी बनाउने र कसरी कन्साइनमेन्ट पोस्टिङ गर्ने त्यो हामी लाइभ गरेर नै देखाउँदैछौँ।
त्यसको लागि सर्वप्रथम वेब ब्राउजरमा गई dri.gov.np login गर्नुपर्ने हुन्छ। त्यसपछि अगाडि आउने यो कुनै पनि नोटिसलाई स्किप गरिदिनुपर्छ र लगइन गरिसकेपछि तपाईँ राजस्व अनुसन्धान विभागको यो वेब पेज देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँ यहाँ स्क्रोल गरेर यहाँ vehicle and consignment tracking system छ, यसमा क्लिक गरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसपछि
यहाँ युजर नेम भनेको ठाउँमा तपाईको आफ्नो लगइन आइडी र पासवर्ड भनेको ठाउँमा तपाईको लगइन पासवर्ड इन्टर गरी लगइन गर्नुपर्ने हुन्छ। र यदि तपाईँ पहिलो पटक युज गर्दै हुनुहुन्छ र यदि तपाईँ आइडी बनाउनु भएको छैन भने यहाँ तल रजिस्टरमा क्लिक गरी नयाँ आइडी बनाउनु पर्ने हुन्छ।
रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ यो फर्म देख्नुहुन्छ। यो फर्ममा सिलेक्ट कम्पनी टाइपमा कम्पनी कुन टाइप कस्तो टाइपको हो अनि कम्पनीको पान नम्बर हालेपछि यहाँ कम्पनी नेम आफै आउँछ, कम्पनीको इमेल आइडी अनि प्रोभिन्स रिजन कुन स्टेटमा छ त्यो, अनि कुन जिल्ला हो डिस्ट्रिक्ट, अनि एड्रेस, कन्ट्याक्ट नम्बर, आन्तरिक राजस्व कार्यालयले उपलब्ध गराएको प्यान कार्ड यहाँ एट्याच गर्नुपर्ने हुन्छ र लास्टमा यहाँ युजर नेम र पासवर्ड दिई रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ कम्पनी रजिस्ट्रेसन सक्सेसफुल्ली भनेर म्यासेज देख्न सकिन्छ। अनि युजर नेममा तपाईँको त्यो युजर नेम, तपाईँको इमेल आइडी देख्न सक्नुहुन्छ र पासवर्ड तपाईँ पहिले टाइप गरेको पासवर्ड र त्यसपछि तपाईँ साइन इनमा गरी साइन इन गर्न सक्नुहुन्छ।
यसरी रजिस्टर गरिसकेपछि तपाईँ युजर आइडी र पासवर्ड पाउनुहुन्छ र त्यही युजर आइडी र पासवर्ड प्रयोग गरी तपाईँ लगइन गर्न सक्नुहुन्छ। यो युजर आइडी पासवर्ड एकपटक बनाएपछि पुग्छ, यो पटक पटक बनाइरहनु पर्दैन। युजर आइडी एकपटक बनाएपछि पुग्छ भने कन्साइनमेन्ट प्रत्येक बिल अनुसार, प्रत्येक गाडी अनुसार अलग अलग र पटक पटक पोस्टिङ गर्नुपर्ने हुन्छ।
त्यसपछि यहाँ युजर नेम र पासवर्ड टाइप गरेर तपाईले लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ युजर नेम हालेँ र यहाँ पासवर्ड पनि टाइप गरेँ र यहाँ साइन इनमा क्लिक गरेँ र त्यसपछि यो ड्यासबोर्ड खुल्छ। नयाँ बिल इन्ट्री गर्नको लागि यहाँ एड कन्साइनमेन्टमा जानुपर्छ। एड कन्साइनमेन्टमा क्लिक गरिसकेपछि यहाँ भेहिकल टाइप सेलेक्ट गर्नुहोला, पब्लिक अथवा प्राइभेट। यहाँ भेहिकल नम्बर हाल्नुहोला।
भेहिकल टाइप र यहाँ भेहिकल नम्बर हालिसकेपछि यहाँ ड्राइभर नेम र ड्राइभर मोबाइल नम्बर एड गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ यो प्लसमा क्लिक गर्नुहोला र यहाँ ड्राइभर नेम र ड्राइभरको मोबाइल नम्बर टाइप गर्नुहोला र यहाँ लाइसेन्स नम्बर हाल्नुहोला। त्यसपछि युजर नेम त्यही मोबाइल नम्बर र पासवर्ड, युजर नेम त्यही मोबाइल नम्बर हुन्छ। यहाँ कन्फर्म पासवर्ड गरिदिनु होला र यहाँ रजिस्टरमा। त्यसपछि यहाँ ड्राइभर नेममा ड्राइभरको मोबाइल नम्बर टाइप गर्नुहोला, ड्राइभरको नाम आफै आउँछ। डिपार्चर डिस्ट्रिक्टमा कहाँबाट जाने हो त्यो राख्नुहोला, यो आफै आउँछ। र डेस्टिनेसन डिस्ट्रिक्ट यसमा कहाँसम्म जाने हो त्यो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। अनि डेस्टिनेसन लोकेसन, यो डेस्टिनेसन लोकेसन टाइप गर्नुहोला यहाँ। र यहाँ सामान कहिले जाने हो त्यो डेट सेलेक्ट गर्नुहोला यहाँबाट। र मल्टिपल भेहिकलमा यस अर नो, यसमा नो गरिदिनु होला। र यो रिमार्कमा केही लेख्न पनि सक्नुहुन्छ र नलेख्न पनि सक्नुहुन्छ। र त्यसपछि यहाँ एडमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ डकुमेन्ट टाइपमा डकुमेन्ट टाइप जुन बिल छ अथवा निकासी बिल, प्रज्ञापन पत्र, चलन, डेबिट नोट, क्रेडिट नोट के हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ डकुमेन्ट नम्बर छ, बिल सेलेक्ट गर्नुभएको छ भने त्यहाँ बिल नम्बर हाल्नुहोला। त्यो बिलको डेट, त्यहाँ बिलको डेट सेलेक्ट गर्नुहोला। र गुड्सको नेचर र सामानको कस्तो प्रकृतिको सामान हो त्यो यहाँ लेख्नुहोला। प्याकेज युनिटमा कति युनिट हो त्यो सेलेक्ट गर्नुहोला। र यहाँ क्वान्टिटी, कति क्वान्टिटी हो त्यो क्वान्टिटी हाल्नुहोला। अनि यहाँ टोटल एमाउन्ट विदाउट भ्याट छ, यो विदाउट भ्याट, भ्याट लाग्नुभन्दा पहिलेको एमाउन्ट हाल्नुहोला। त्यसपछि यहाँ आएर सप्लायर्सको पान नम्बर र नेम यो आफै देखाउँछ। त्यसपछि यहाँ बायरको पान नम्बर हाल्नुहोला। र यहाँ रिमार्क केही छ भने रिमार्क लेख्नुहोला र यहाँ सेभ गर्नुहोला। यो सेभ भइसकेको छ। यति गरिसकेपछि कन्साइनमेन्ट लिस्टमा जानुहोला र यहाँ मेनुमा क्लिक गर्नुहोला र यहाँ लक कन्साइनमेन्टमा क्लिक गर्नुहोला र यहाँ ओके गरिदिनु होला। यो लक हुन्छ। ओके, यो लक भइसकेको छ। त्यसपछि यही मेनुमा क्लिक गरेर स्टार्ट भेहिकलमा क्लिक गर्नुहोला। त्यसपछि फेरि ओके गरिदिनु होला। त्यसपछि फेरि मेनुमा क्लिक गर्नुहोला र प्रिन्ट कन्साइनमेन्टमा क्लिक गर्नुहोला। प्रिन्ट कन्साइनमेन्टमा क्लिक गरिसकेपछि यो देख्न सक्नुहुन्छ एउटा क्युआर कोड सहित सबै डिटेल यहाँ। र यसलाई प्रिन्टमा क्लिक गरेर यहाँ प्रिन्टर सेलेक्ट गरेर प्रिन्ट गर्नुहोला। के प्रिन्ट।
यसरी कन्साइनमेन्ट इन्ट्री पोस्टिङ गरिसकेपछि उपलब्ध कन्साइनमेन्ट कपीलाई यस किसिमको कन्साइनमेन्ट इन्ट्रीलाई प्रिन्ट गरी बिल सँगसँगै एट्याच गरेर मालवस्तु डेलिभर गर्नुपर्ने हुन्छ। यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस भिडियोलाई लाइक गर्नुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा हिट गर्न नभुल्नुहोला ताकि हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।